दर्शकबिन धेरै धेरै स्वागत छ तपाईहरुलाई। यतिखेर म आइसकेको छु ठ्याक्कै पारिपट्टि देखिराख्नु भएको छ कटरे गाउँ। कटरे गाउँको ठेक वारिपट्टि यो तारेभिर इलाकामा गोर्खा के अरे कोकाहा दुईको टुचन चाहिँ तानिँदैछ र यो यहाँनिर छ, देख्न सक्नुहुन्छ। यहाँनिर तानेर बिचमा पुगिरहेको छ, देख्न सक्नुहुन्छ त्यहाँनिर छ। र यहाँ काम गर्ने साथीहरू सबैजना यसरी जुटिराख्नु भएको छ। यो तरिकाले देख्न सक्नुहुन्छ। यो तारेभिरमा छौँ हामी। पारिपरिबाट यसो यो यताबाट यसो यो यस्तो यस्तो तरिकाले यो रुट हुँदै यसरी जान्छ, यता जान्छ। यो चाहिँ अहिले भर्खर जेनेरेटर स्टार्ट भइरहेको छ। यो जेनेरेटर स्टार्ट भएर यो तल काम भइरहेको छ। दर्शक पनि देख्न सक्नुहुन्छ। यो अक्करको यो तारेभिरमा छौँ अहिले हामी र देख्न सक्नुहुन्छ यस्तो ठाउँबाट काम भइरहेछ यो भिरमा। यो तारेभिर हो। यसरी काम चाहिँ द्रुत गतिमा काम भइरहेछ। यस्तो मान्छेको खुट्टा राख्ने अडिन मुस्किल यो ठाउँमा यसरी हाम्रो काम भइरहेछ। दर्शकबिन देख्न सक्नुहुन्छ। यसरी काम भइरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ यो तरिकाबाट चाहिँ आइरहेको छ, माथि माथिबाट चाहिँ यसरी
आधै पुगेको हो त।
काम भइरहेछ। हाम्रो उमेरले साना भए पनि काम गर्नेले पाका भइसकेका हाम्रा युवा मित्रहरू छन् हुनुहुन्छ। युवा मित्रहरू उत्तिकै यहाँ एउटा ढोका हुने बित्तिकै फेरि तल लाग्ने रहेछ क्या। यसरी छौँ हामी। हेर्नुहोस् त यस्तो भिरमा हाम्रा, म चाहिँ टुचन सेना भनेर नामाङ्कन गरिरहेको छु। हाम्रा टुचन सेनाहरू चाहिँ यहाँहरू नै हुनुहुन्छ। यसरी काम भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ रिपोर्टिङ गर्ने हाम्रा खुवालुङ अनलाइन मिडियाका मित्र, अनन्य मित्र पनि यहाँ आइराख्नु भएको छ। यसरी काम भइरहेछ, देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ।
वाह,
ल, यो तरिकाले चलिरहेछ। तारे भिरमा आइपुगेपछि जेनेरेटरले पनि धोका दियो के हो सेना, टुचन सेना टोलीलाई।
चिउरा खाँदै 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 2-4 घन्टाको लागि काम गरिराख्नु भएको छ टुचन टोली युवाहरू।
यसरी काम चाहिँ भइ नै रहेछ। यो तरिकाको छ है दर्शकबिन, यसरी चलि नै रहेछ। यसरी यो यहाँ टोचन लाउने काम भइरहेछ। एउटा चाहिँ तल पानी गइराखेको छ, अलिकति तल लत्रीको छ भने यो अलिकति माथि सिधा भइराखेको चाहिँ त्यो आधी पर आधी बाटोमा छ। दर्शकबिन
माथि हो बाउको खोलाको क्या
देख्न सक्नुहुन्छ।
लोमा छ, लोमा छ। त्यो हाम्रो सुगरको दबाई चाहिँ कहाँ हो?
यसरी
बहुत लोमे
यसरी होइन, यहाँ त मान्छे हो कि बाँदर हो? ओहो,
सबै ठाउँ जानु पर्यो
यसरी यहाँ काम भइरहेछ।
के भएर चाहिँ यत्रो धुवा पर्खिन्छ कि।
यहाँ यस्तो भिड छ, देख्न सक्नुहुन्छ। यो भिड छ यस्तो होइन, यो भिरमा, यो भिरको टुप्पामा
मेरो पनि यतै जानुपर्छ होला, हामी त मास्टर कहाँ।
बृहत रूपमा काम भइरहेछ।
जेनेरेटरले त साह्रै दुःख दिइसक्यो, जेनेरेटर चलाउने बेला भयो।
यता हाम्रा सेनाहरू हुनुहुन्छ, टुचन सेना। यसरी यो अक्करको भिरमा छौँ हामी, तारे भिरमा।
दुःख सुख त चलाउँदैछौँ, हामीलाई जस्तो लाग्दैन हौ। दुःख सुख होइन, अर्को भइरहेको छ, बनाउँछौ चलाउँछौ। हिजोदेखि हिजो पनि यस्तै भएको
यसरी यसरी काम चाहिँ भइ नै रहेछ।
भोलि कहिले पनि आउँदैन भन्ने पढेको छ नि होइन? भोलि कहिले पनि आउँदैन। मलाई पनि भएको के हो त्यो? चिनी।
यस्तो ठाउँमा छौँ हामी अहिले।
हाम्रो काला, हाम्रो काला।
दर्शकबिन, यतिखेर हाम्रो अगाडि हुनुहुन्छ यस कोका एकदेखि दुईसम्म चाहिँ आफ्नो यो जङ्गल एरियामा, टुचन एरियामा टुचन टोलीलाई काम अराउ खटाउ गर्ने एउटा चाहिँ कमान्डर जस्तो मान्छे। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ बल बहादुर राई हो।
बल बहादुर राई।
हजुर
बल बहादुर राईजी, अहिले हामी यो तारे भिरमा छौँ होइन?
हजुर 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 हजुर
यो तारे भिरको तपाईँको पछाडि एउटा चाहिँ पानी गए बगिराखेको पाइप छ, अर्को चाहिँ जाँदा जाँदै बिच बाटोमा अड्किएर बसिरहेको छ, टुचन भयो।
हजुर हजुर।
यो किन अड्क्यो होला?
यो पाइप हाम्रो कमी भएकोले यो पारीबाट पाइप पारी सम्झौता थुपारिदिनु भएको थियो, त्यो भएकोले पारीबाट वारी ल्याउँदाखेरि अलिक अड्किरहेको। अब हामी यहाँ पाइप जोड्दैछौँ, अब हामी फेरि ठेलिहालिन्छ।
ठेल्नुहुन्छ। यस्तो भिरमा काम, टुचनको काम कतिको गाह्रो छ?
काम त गाह्रो हुन्छ नि, तर हामीलाई अब बानी भएकोले, अब सिस्टम थाहा भएकोले सजिलै लाग्छ भनौँ न।
भनेपछि एक कोका एक र कोका दुईमा आइपुग्दाखेरि अहिले काम गरिराख्नु भएको छ, टोलीलाई एउटा चाहिँ कमान्ड गरिराख्नु भएको छ होइन?
हजुर।
कस्तो छ अहिले तपाईँको एक र दुईमा के फरक पाउनु भएको छ?
एकमा चाहिँ कस्तो थियो भने अलिक नयाँ नयाँ थियौँ है, जङ्गल भिरपाखामा सहरमा त गरिन्थ्यो, अब जङ्गल भिरपाखामा गरेको थिएन, अलिक गाह्रै भएको थियो। तर एकमा गरेकोले अहिले टूमा चाहिँ हामीलाई दुईमा चाहिँ सजिलो भएको छ भनौँ न। सिस्टम पुरानै थाहा थियो, त्यो सिस्टमले गर्दा अहिले सजिलो छ दुई त हामीलाई।
तपाईँ त एउटा यसो च्यास्सै हेर्दाखेरि सानो सानो मान्छे के, उमेरले पनि सानो, अलिकति परिपक्व नभएको जस्तो देखिन्छ, तर यत्रो टोली हाँकेर हाँकेर हिँडिराख्नु भएको छ जङ्गलमा, यो भिरमा पाखामा।
हजुर हजुर हजुर।
कतिको गाह्रो छ टोलीलाई सम्हालेर अगाडि यो भिर पाखामा अगाडि बढ्नुको?
त्यो गाह्रो त छैन, सबै अब दाइहरू भए पनि मैले भने चाहिँ मान्नुहुन्छ, एकदम सहजै छ। मैले अब सिस्टम यसरी गर्नुपर्छ भनेपछि नाइ नस्नु हुँदैन, ठ्याक्क गरिहाल्नुहुन्छ। मैले अब हाम्रो टोलीहरूलाई यसो गर्नुपर्छ है भनिसकेपछि काम छुट्याइदिएपछि आफै ट्याक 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 आफू आफू गरिहाल्नुहुन्छ। मैले नै अब गर्नै पर्छ भन्नु हुँदैन, त्यस्तो हुन्छ, सजिलै छ हाम्रो टोलीबाट।
भनेपछि यो तपाईँको यो भिरपाखा, यो चाहिँ खोला नाला वन जङ्गल, हर्क साम्पाङले चाहिँ कहिले हेर्नु भएको रहेछ त यो बाटोमा चाहिँ यसरी पाइप तान्नुपर्छ है, पाइप लानुपर्छ है भनेर हर्क साम्पाङले चाहिँ कहिले चाहिँ निरीक्षण गर्नुभएको रहेछ त?
हजुर। खोइ त्यो चाहिँ थाहा भएन, एकचोटि चाहिँ सर्वेमा जानुभएको छ अरे भन्नुभएको थियो, त्यो चाहिँ थाहा भएन। एक्कासी अब हामी उता धरानमा काम गर्दै थियौँ, अनि एक्कासी अब यता पठाउनु भयो, त्यति बेला हामी अब सर्वे पनि गरी हिँड्यो, त्यस्तो भएको। म त एक मेरो साहबले अब यो कति बेला हेर्नुभयो रुटहरू त्यो चाहिँ थाहा भएन।
तपाईँ त एउटा टोली हाँकेर हिँडिराख्नु भएको छ नि।
हजुर।
अब मेयर साहबले त यो टोलीलाई म यसरी यहाँ डिप्लोइमेन्ट गर्छु भनेर उहाँले कहिले दिमाग बनाउनु भएको रहेछ कि होइन? चुनाव अघि थियो कि चुनाव पछि बनाउनु भयो कि के लाग्छ तपाईँलाई? कहिले बनाएको थियो जस्तो लाग्छ त?
खै अब मेयर साहबले पानीको चाहिँ समस्यालाई हल गर्छु भन्दै अब चुनाव अगाडि पनि हिँड्नुहुन्थ्यो, सोच्नु भएको थियो होला अब चुनाव जितेपछि म पानी चाहिँ ल्याउँछु कोकाको भन्दै सोच्नु भएको थियो होला।
कोकाबाट पानी ल्याउँछु जनतालाई खुवाउँछु भन्ने त योजना बनाउनु भएको थियो, ब्रिटिसले पनि बनाएको थियो भन्ने कुरो हो। उहाँले सक्नु नभएको, तर हर्क साम्पाङले चाहिँ एउटा चाहिँ सफल गरेर देखाउनु भयो, विश्व रेकर्ड पनि राख्नुभयो।
हजुर।
तर यो बाटो, यो चाहिँ अक्करको भिर, यो विभिन्न यो भिर पाखा होइन, खोला नदी नाला, यो चाहिँ कहिले हेरेको छ जस्तो कहिलेकाहीँ अचम्म लाग्दैन तपाईँलाई?
अचम्म त लाग्छ नि, अब कसरी सोच्नु सक्नुभयो होइन, यसरी यहाँ पानी यसरी पुग्छ म लान्छु भनेर कसरी सोच्नुभयो होइन, त्यो चाहिँ अचम्म लाग्छ। त्यो देख्दाखेरि त अब सुन्दाखेरि त अचम्म लागिहाल्छ नि। अब हामी त अब काम गर्दाखेरि होइन, अब त्यो भिरतिर काम गर्दाखेरि यो पानी पुग्छ कि भन्ने चाहिँ लाग्थ्यो क्या। पुगे पनि हामीलाई अहिले जस्तो यहाँ झरेको त पानी झर्ला जस्तो लागेको थिएन, दूरी टाढा थियो है। म त कहिलेकाहीँ त अब काम गर्दा नि अब यस्तो हुने कि पानी जाला र भन्ने हो त। पछाडि हामी फेरि फिनिसिङ सकेर पनि फेरि यता मोबाइल टोली भन्थ्यौँ हामी चाहिँ, फेरि रिपेयरमा हिँड्नु पऱ्यो क्या, धेरै ठाउँ फुटेको कारणले। त्यो भएको कारणले चाहिँ मलाई पानी चाहिँ खासै जाला जस्तो लागेको थिएन, तर अहिले सहजै गइरहेछ।
भनेपछि तपाईँको कामले पनि सफलता पाउँदा आफूलाई कस्तो फिल हुँदो रहेछ त?
खुसी लाग्छ नि, गर्व लाग्छ नि, अब धरान जनतालाई पानी खुवाउनु पाइरहेको छौँ होइन भनौँ न।
तपाईँहरूलाई त देश विदेशबाट टुचन सेना, टुचन टोली भनेर चिन्छ, बहुत माया गर्छ क्या।
माया गर्नु
तपाईँहरूको त्यो कामलाई माया गर्दा चाहिँ कस्तो लाग्दो रहेछ?
एकदम खुसी लाग्छ नि, हौसला बढ्छ, त्यही हो, माया गरिदिनुहुन्छ होइन, त्यही हो, खुसी लाग्छ।
अझै गरौँ गरौँ। मेयर हर्क साम्पाङलाई मान्छेले कडा छ भनेको मान्दैन, जिद्दीपन छ भन्छन् होइन? हर्क साम्पाङसँग चाहिँ तपाईँहरूले काम गर्दाको अनुभव चाहिँ कस्तो छ त? कस्तो लाग्यो?
मेन कुरा त मेयर साहब सँगसँगै काम गर्न सकिँदैन, यति खट्नुहुन्छ कि हामी खट्नै सकिँदैन मेयर साहबसँग त।
मेयर साहबसँग
होइन, काम गराए त्यो मान्छेले अब घमण्ड सामण्ड त त्यो त काममा त घमण्ड त हुनु पर्छ क्या, घमण्ड नगरी पनि काम बन्दैन क्या। सोझो सिम्पलमा त भएर त काम त बन्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो अलिकति चाहिँ गर्छु भनेपछि एकोहोर्नु पर्दो रहेछ क्या जस्तो लाग्छ मलाई। मेयर साहब त्यस्तै हुनुहुन्छ।
भनेपछि त्यो कुरो चाहिँ हर्क साम्पाङमा छ। गर्छु भनेपछि गर्छु गर्छु, सक्छु भनेपछि सक्छु सक्छु।
मेयर साहब
यस्तो अब यो भिरपाखामा असम्भव कुरालाई त यो सम्भव गरेर देखाइदिनु भएको छ नि त होइन?
हजुर हजुर
तर त्यो सम्भव बनाउनको लागि तपाईँहरू जस्तै युवाको पनि हात छ। तपाईँहरू पनि दिनरात घर परिवार नभनी यसरी चाहिँ खटिराख्नु भएको छ।
हजुर खटिरहेको छौँ।
कस्तो लाग्छ? कहिलेकाहीँ ठगौँ, टोटल पुरा गरौँ जस्तो मात्रै लाग्दैन?
त्यस्तो त यो बानी, काम गर्ने बानी भएकोले त्यस्तो हुँदैन हौ, अल्छी लाग्छ हौ। म अस्ति त्यो घर गएँ, घरमा जाँदा के गरौँ गरौँ त्यो हुन्छ क्या। अलिक अस्तिको दिन हामी शिवरात्रिको दिन भनौँ न, शिवरात्रिको बेलामा हाफ बेला काम गरेर मैले छुट्टी दिएर अब शिवरात्रि मनाउने भन्ने उयोले छुट्टीमा घर गइयो, त नुहाइ धुवाइ गऱ्यो, के गर्ने गर्ने, बरु यतै ठिक हुन्छ जस्तो त्यस्तो बानी भइसक्यो जङ्गलतिरै बरु।
भनेपछि काम गर्ने बानी भएपछि अहिले तपाईँहरूलाई जङ्गलै प्यारो भयो। जङ्गल, भिर पाखा, नदी, यो खोला नाला नै प्यारो भइरहेछ। कहिलेकाहीँ राति जङ्गलको बास सुतिराख्दाखेरि परिवारको याद आउँदैन?
परिवार अब आफ्नो त अब बिहा पनि गरेको छैन होइन, अब बाबाआमाको त माया लागिहाल्छ नि, याद आइहाल्छ नि, अब के गर्दैछन् भन्ने त भइहाल्छ नि आफ्नो फ्यामिलीमा।
बाबा आमाले के
हामीले भन्दा पनि चिन्ता धेरै बाबाआमाले गर्नुहुन्छ क्या, झन् हामी जङ्गलमा बसाइ मेरो छोराछोरी के गर्दै होला भन्ने त्यो हुन्छ छोराहरू।
भनेपछि बाबा आमाले चाहिँ अलिकति चिन्ता लिँदा तपाईँलाई चाहिँ मनमा कस्तो कस्तो के हुन्छ त, कस्तो फिल हुन्छ त?
अब कस्तो मुटुहरू अब त्यही त चिउचिउ हुने।
अब तपाईँहरूको त यो अलिकति देख्दै डर लाग्दो होइन, यो भिर पखारामा यसरी टुचन लाउने, पाइप तान्ने काम गरिराख्नु भएको छ होइन?
हजुर,
कहिलेकाहीँ डराएको, त्यस्तो डर लागेको अवस्था सम्झिन सक्नुहुन्छ?
त्यस्तो डर लागेको चाहिँ मलाई एकचोटि बाहुनी भिडा चाहिँ भएको थियो। त्यो त्यस्तो छ, म यस्तो म रुखपात पनि चढ्ने मान्छे हो, मलाई त्यस्तो माथिदेखि उँधो हेर्दा त्यो रिङ्गाडा चल्नुसम्म त्यस्तो केही हुँदैन, म डर त खासै लाग्दैन।
भनेपछि हामी अन्तमा छौँ।
हजुर,
अब तपाईँलाई हामीले सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा के छ भनेर राखिदिनुहोस्।
होइन भन्नु चाहियो भने त के छैन, अब यस काम गरिँदैछ होइन, त्यही हो। अब
कति दिन भयो तपाईँहरू रेगुलर काम गरिराख्नु भएको? आज यो दोस्रो भागमा
हामी त आज 19 गते होइन, 1 महिना 19 दिनै भयो, ए 2 महिना 19 दिनै भयो।
2 महिना 19 दिन भयो। अब टुचन लाउने ठाउँ कति छ?
अब हाम्रो टुचन लाउने ठाउँ यो एउटा भइगयो तारेभिर, यहाँ बाघ खोला छ, अनि जलुके, अनि हाम्रो यहाँ यो देवीथानको खोल्ची छ, अनि यहाँ अलिक सानो छ टुचनहरू त धेरै नै छ।
लगभग 5 र 6वटा जति।
बाखोला बाउखोलासम्म पुगिन्जेलसम्म लाग्छ होला अझै 5-6 वटा मजाले।
कहिलेसम्ममा सकिन्छ यो?
यो हाम्रो तारेभिर त अब आजै सकिहाल्छ,
आज सकिन्छ।
धेरै टाइम लाग्दैन। अब
यो एरियालाई छिचल्न चाहिँ कति दिन लाग्छ?
मैले चाहिँ विचारेको अब हप्ता दिन भनेको कटरे पारसम्म चाहिँ अलिकति गाह्रो चाहिँ यो हाम्रो डबल टुचन लाउनु परेकोले टाइम खाएको हो। ल त अब सुइसुई सरिहाल्छ।
यो पाइप त टुचनमा बाँधेर लानुहुन्छ त, टुचन चाहिँ कसरी लाउनुहुन्छ? यो सुरुवाती चाहिँ कसरी लानुहुन्छ पारी लाउँदाखेरि?
सुरुवात हाम्रो यो हाम्रो पर पहेँलो डोरी देखिन्छ, हो त्यो डोरीबाट डोरी युज गरिन्छ क्या, डोरी युज गरिन्छ, त्यो डोरीमा अनि यो टुचन तानिन्छ त्यसरी।
टुप्पीमा बाँधेर डोरीले तान्नुहुन्छ पारी। ए, अनि त्यस पछाडि पाइप हुन्छ।
हुन्छ, हस्, स्वागत छ तपाईँलाई।
हस् हुन्छ।
हस् हुन्छ।
हजुरको परिचय दिनुहोस्।
मेरो चाहिँ डम्बर बहादुर राई हो।
डम्बर बहादुर राई। योभन्दा अगाडि पनि बोलेको थियौँ हामी, होइन?
होला बोलेको उहाँ पर चावाचा बैरीमा होला नि। आवाचा
के छ यो अहिले स्थिति, टुचनको स्थिति के छ?
ठिकै छ, अलिकति पाइपको समस्या भएर चाहिँ अलिक काम ढिलो भइरहेछ।
भनेपछि भनेको ठाउँमा पाइप नआइपुगेपछि
भएन, अस्ति माथिबाट 16-17 पिस ल्यायौँ, अनि आज यताबाट 14 पिस ल्यायौँ होला। अनि अलिक पाइप पुगेन र अलिक टाइम लाग्यो यहाँनिर।
लगभग यो टुचन कति मिटर होला?
टुचन त त्यस्तै 150 मिटर जति होला हौ।
150 मिटर।
हजुर त्यस्तै होला। परसम्म त अलिक धेरै छ कि, तर यहाँ पाइप लाग्ने ठाउँ चाहिँ
पाइप लाग्ने ठाउँ चाहिँ 150 मिटर।
हजुर
यस्तो टुचन चाहिँ कतिवटा लगाइसक्नुभयो? लामो कति, छोटो कति, करिब करिब
लामो त ए 5-7 वटा लाग्यो होला, छोटो त बिर्सी पो सक्यो अब त।
कति हो कति होइन,
हजुर
अनगिन्ती।
त्यत्रो त अलिक पुगेको छैन होला। लामो त त्यही 6-7 वटा क्रस भइसक्यो होला।
तपाईँहरू एकै घरका पनि दाजुभाइ हुनुहुन्छ अरे नि?
हजुर हामी 4जना छौँ।
कतिजना हुनुहुन्छ? चारजना।
हजुर
चारैजना यतै बसेर काम गर्दै हुनुहुन्छ।
हजुर
अनि घरमा बाबुआमाले यसो पिर गर्नुहुन्न?
गर्नुहुन्छ भिरपाखामा अब काम गऱ्यो भाल लडी लड्लाउ त्यस्तो अब सम्झाउनु चाहिँ हुन्छ घरिघरि जाँदाखेरि। अनि अरू त के अब काम गरिरहेको ठाउँमा अप्ठ्यारो होला, अब साह्रो गाह्रो पर्ला लड्ला भिरमा, अब जोगेर काम गर्नु भन्नु चाहिँ त्यति नै हो, अरू त के खासै गर्नु।
आफूलाई पनि कहिलेकाहीँ डर लागेको जस्तो लाग्छ लाग्दैन? अनुभव हुन्छ हुँदैन?
डर त अब त्यस्तो डर मान्ने खाले त खासै छैन। त्यही मलाई सबभन्दा डर लाग्ने भनेको टुचन तान्दाखेरि। टुचन तान्ने अब त मेसिन अलिक पुरानो हुँदै गएको छ कि, अन्त चुट्यो भने चाहिँ अब मान्छेहरूलाई पनि अब समस्या पर्छ नि त, अब मान्छे चुडाइदिन्छ, त्यति पनि डर हो। यसो पाइपहरू तान्नु ढेकाल्नु त अब त गरिरहेको सजिलै हुन्छ,
भनेपछि यसलाई तपाईँहरूले कुनै अप्ठ्यारो मान्नु भएको छैन।
अप्ठ्यारो त मानिँदैन, अब दुःख त ओभरै हुन्छ होइन, त्यही पनि अब बानी हुँदै गयो नि त।
जति दुःख भए पनि देश र जनताको लागि होइन काम गर्नु पाउँदा खुसी हुनुहुन्छ।
हजुर हजुर खुसी नै हो काम गर्नु पाउँदा त।
यहाँहरूको अनुभव र एक्सपिरियन्सले गर्दाखेरि अहिले यहाँहरूले सहज रूपमा काम गर्न सकिरहनु भएको यहाँको आफ्नो व्यक्तिगत या सामूहिक भनाइ।
हजुर हजुर मेन त अब काम गरिरहेको त्यो बानी भइसकेपछि साह्रो पर्दैन रहेछ क्या, सजिलै हुँदो रहेछ। अब हिन्डुल त ज्यादा छ, बोक्नुपर्ने भारीहरू त धेरै हुन्छ कि, त्यही पनि अब यति हो यसरी गरिन्छ भन्दै त्यत्तिकै त्यो समस्या चाहिँ टरिहाल्छ क्या।
भनेपछि यहाँदेखि चाहिँ आफू बस्ने ठाउँ चाहिँ कति टाढा छ?
यहाँदेखि चाहिँ 10 मिनट लाग्ला।
10 मिनट।
हजुर 10 मिनट त्यस्तै। अब अरू दाइहरू त हिँड्नु सक्ने त 5 मिनट पनि लाग्दैन, सुई सुई हिँडिहाल्नु दाइहरू, यता मासतिरको दाइहरू त। हामी चाहिँ अब अलि सुई सुई हिँड्नु सकिँदैन।
कतिजना हुनुहुन्छ जम्मा?
हामी अहिले 14जना।
14जना।
हजुर
14जनामा 14जना यतै जङ्गलको बास हुन्छ।
हजुर एक दुईजना कहिलेकाहीँ घर गइन्छ फेरि आइन्छ, त्यस्तै हुन्छ।
भनेपछि हर्क साम्पाङ मेयर साहबसँग जोडिएर यो अभियान चलाइराख्दा चाहिँ गरिराख्दा काम गरिराख्दा कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई?
अब खुसी पनि लाग्छ। अब चर्चित मेयर होइन, उसको हाम्रो मेयर साहबको अब के भन्नु, अब भिजन पनि एउटा चाहिँ मेयर साहबको के भन्छ भन्दा त्यस्तो अलिक आउँदैन। मेयर साहबको काम गर्दैछु भन्दा पनि अलिक गर्व चाहिँ लाग्छ क्या। अब चलेको मान्छेको काम गर्नु पाइरहेको त अलिक त्यसमा अलिकति खुसी लाग्छ,
अलिकति स्थापित भइसकेको मान्छे उहाँको साथमा काम गर्दाखेरि हजुरलाई अलिक धेरै खुसी अनुभूति गरिरहनु भएको छ।
त्यो चाहिँ अलिक खुसी लाग्छ। अनि पानीहरू अहिले यो जोड्नु भन्दा फेरि पानी झर्दाखेरि खुसी हुन्छ हामी चाहिँ।
हो।
हामीले काम गरेको होइन, अब आउँदै रहेछ है, आएन भने त जति नै काम गरे पनि त्यसको मतलब भएन नि त। जहाँ पानी झर्छ अनि हामी चाहिँ रमाउँछौँ क्या त्यसपछि चाहिँ, ए आउँदै रहेछ, मेहनत गरेको चाहिँ खेर गएको रहेनछ भन्ने महसुस त्यतिखेर हुन्छ।
खेर गएको रहेनछ।
अहिले यो पछिल्लो खेपमा हजुरहरूले जति डेरा सर्दै आइरहनु भएको छ त्यति नै वासआउट गर्दै आइरहनु भएको छ र एउटा सफल पनि भइरहनु भएको छ।
हजुर, हामीले चाहिँ यसपालि झन् नजिक नजिक वासआउट गर्दै आएको छौँ।
हजुर
अब पहिला त अलिकति अनुभव थिएन र टाढा टाढो गर्नुभयो अनि धेरै ठाउँ पड्कियो क्या त्यो एयरलक भएर।
हजुर
यसपालि चाहिँ हामीले चाहिँ जे होस् 2 किलोमिटर 3 किलोमिटर, कुनै ठाउँ चाहिँ 5 किलो 6 किलोमिटर गऱ्यो होला, नत्र चाहिँ नजिक नजिकै फोहोरहरू पनि सबै छिटै झर्ने त्यो पाइपभित्र भएको, अनि एयरलक पनि नजिक नजिक झारेपछि कम हुँदो रहेछ क्या। त्यो अनुभव भएर चाहिँ हामी चाहिँ अनि अब यो टुचनलाई आइसकेपछि हामी फेरि एकपल्ट यहाँको फोहोर फालिदिन्छौँ होला।
हजुर
ए
टुचन सबै अरूतिर पड्क्यो भने त मिसिन सिसिन बोकेर आइनु सकिन्छ, यो टुचनको बिचतिर पड्क्यो भने समस्या हुन्छ।
हजुर।
टुचन पाइपै झार्नुपर्छ, टुचनै झार्नुपर्छ। अनि यसो टुचन चाहिँ नपड्कोस् भनेर हामी टुचनमा चाहिँ सफा गरिहाल्छौँ क्या अगाडि नै।
ए भनेपछि यो तारे भिरसम्म आइपुग्दाखेरि दोस्रो कोकाको पाइप कतिचोटि चाहिँ परीक्षण गरिसक्नुभयो?
यो त कति भन्नु, जस हामीले जति क्याम्प सर्यौँ त्यति मलाई क्याम्प सरेको नि गनेको छैन, त्यही 9-10 ठाउँ गरियो होला।
अहिले तपाईँ क्याम्प भनेको 11औँ क्याम्पदेखि 12औँ क्याम्पमा आउँदै हुनुहुन्छ हजुर।
बा त्यस्तै भयो, क्याम्पै पछि चेक हो हाम्रो चाहिँ।
ए
भनेपछि 12औँ क्याम्पसम्म आइपुग्दाखेरि त्यहाँ टेस्ट गर्नुभयो। अब 13औँ क्याम्प सर्दै हुन्छ यता अगाडि होइन?
हजुर हजुर, अब यो टुचन सकेर हामी पल्लो पाटामा चेक गर्छौँ।
पल्लो पाटोमा चेक गर्नुहुन्छ।
हजुर,
अब यहाँदेखि धरानसम्म पुग्दा चाहिँ कति ठाउँ चेक गर्नु पर्ला?
अब खोइ त्यो भन्नु सकिँदैन हौ यति ठाउँ चाहिँ भनेर। अब
जहाँ आवश्यक पर्छ ती तपाईँहरूले गर्नुहुन्छ होइन?
हजुर त्यहीँ। हजुर, अब त्यस्तै समथर ठाउँमा चाहिँ हामीले अलिक लङै राखेर चेक गरेको। अनि यस्तो डाँडा खोल्चा भएकोमा अब अप्ठ्यारो ठाउँमा अब श्रमदाताहरूले पाइप तान्नुभएको ठाउँमा भित्रभित्र त ढुङ्गाहरू हामीले त चेक गर्दै नै हल्लाउँदै नै जोड्न जोड्छौँ, कुनै ढुङ्गाहरू थाहा हुँदैन क्या, हल्लिँदैन रहेछ। अस्ति यहाँनिर पानी चेक गर्दाखेरि त्यो श्रमदाताहरूले डन्ठी बाँधेर तान्नु भएको रहेछ, त्यो चाहिँ चुटेर भित्र छिरेको रहेछ क्या।
हजुर हजुर।
यत्रो यत्रो डन्ठी यति लामो निकालो पानीले।
पानीले।
अनि त्यसको लागि चाहिँ अब ठाउँ हेरेर पनि गरिन्छ। कटरी पाखा अनि यो एरिया चाहिँ अलिक नजिक नजिकै गर्छु होला, त्यसपछि त अलिक लङै हान्छु होला।
अस्ति तपाईँले एउटा कुरा गर्नुभएको थियो क्या, जसरी हामी खोला नाला भिर पाखा जति पनि काम गर्छौँ होइन, हामी ठग्दैनौँ।
हजुर,
जब चाहिँ हर्क साम्पाङको अनुहार चाहिँ सम्झिन्छौँ तर ठग्नु मन लाग्दैन भन्ने कुरा पनि गर्नुभएको थियो नि।
ठग्नु त के अब हाम्रो भाइले अघि पनि भन्यो नि, अब दिउँसो अब काम गरेन भने अल्छी पनि लाग्छ नि त, गरिरहँ। अब हामीलाई जति सक्दो छिटो लग्यो भने त अलिकति राम्रो ठाउँ पुगिन्छ नि त। अब यो भनेको त अलिकति नराम्रो ठाउँ, यस्तो ठाउँलाई चाहिँ हामीले झन् छिटो मिहिनेत गर्छौँ क्या। अनि ठग्नु त के बिचरा हाम्रो मेरो साहबलाई हेर्दा पनि अब होइन कस्तो, अब उसलाई ठग्नु भनेको त अलिकति देशलाई ठग्नु जस्तो पनि हो नि त। त्यस्तो मिहिनेत गर्नु भइरहेछ, सबैले सपोर्ट गरौँ भन्ने चाहिँ हाम्रो पनि उयो हो। अनि ठग्ने त हाम्रो छैन, हाम्रो ग्रुपमा ठग्ने भनेको त्यही हाम्रो दाइ, हामी चाहिँ डेडी भन्छौँ, खाना पकाउने भनेको खाना पकाउने बस्ने, ठग्ने भनेको उसलाई नै हो। त्यति नत्र हामी त यहाँ त अप एन्ड डाउन गरिराख्छौँ, ठगिँदैन। काम भन्दा पनि धेरै यहाँ हिँडाइ पनि हुन्छ क्या हाम्रो चाहिँ।
भनेपछि तपाईँ जस्तो युवाले होइन मेयर हर्क साम्पाङको भिजन चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर।
मेयर हर्क साम्पाङको काम गराइलाई, मेयर हर्क साम्पाङको भिजनलाई कसरी हेर्नु भएको छ?
ए त्यस्तो त कसरी मलाई चाहिँ अब राम्रो लाग्छ होइन। म त धरान पनि पर्दैन मेरो, हाम्रो बडा क्षेत्र पर्छ। अनि अर्को हाम्रो मेयर धरानको मेयर जस्तो पनि हाम्रो गाउँमा हाम्रो पनि ठाउँको मेयर भइदिएको भए जस्तो लाग्छ क्या त्यो मेयर साहबलाई हेर्दा। अनि खुसी लाग्छ म त मेयर साहबलाई त, जस्तो भने सबैले सपोर्ट गरिदिनु, माया गरिदिनु भन्छ क्या मेयर साहबलाई चाहिँ। त्यस्तो मान्छे त पाइँदैन पनि नि त। हाम्रो भाइले अघि मेयर साहबसँग खट्नु सकिँदैन भन्नुभयो नि, हामी भागेको। उहाँ पहिला बेसर फ्याक्ट्रीमा हामीले जाली लाउने बर्खामा हामीले जाली लगाएको थियौँ क्या, त्यो सर्दु यता बेसर फ्याक्ट्रीमा चाहिँ 12 बजेको घाम थियो। अनि कोही मान्छेहरू त्यहाँनिर फड्कोले पनि लड्न आँटिसकेको थियौँ क्या हामी। मेयर साहब अब गीत पनि गाइराख्नुहुन्छ, माइकमा बोली पनि राख्नुहुन्छ, काम पनि गरिराख्नुहुन्छ, हामी चाहिँ सकिएन क्या। अनि त्यही भएर भाइले सकिँदैन मेयर साहबसँग अघि भन्नु नि। खटाइ चाहिँ डेन्जर हो, हाम्रोभन्दा खतरा डेन्जर हो खटाइ त।
मेयर साहबको
अब हामी त अलिकति गल्यौँ भने अब यहाँ काम गर्दै गर्दा अब थचक्क बसेर फेरि उठेर गर्छौँ नि त। मेयर साहब त त्यो बस्ने पनि गर्नुहुन्न, अब स्ट्यान्ड बाई उठेको उठेकै काम गरेको गरेकै, अब त्यो ह्यान्डलिङ गर्नु पऱ्यो नि त। काम गर्ने श्रम आउनेहरूलाई त ल आएको छ, अब आएको बेलामै अलिकति बल गरौँ है, मिहिनेत गरौँ है भनेर लागि पर्नुहुन्छ। हामी चाहिँ अब एकछिन बसौँ है भन्नेतिर पनि ध्यान जान्छ क्या काम गर्नेहरूलाई चाहिँ। डेली अब खटिराख्न सकिँदैन। यहाँ हामी पनि खटी त राखेको हुन्छ, तर बिचबिचमा अब बसिन्छ पनि, गल्दाखेरि थकाइ मारिन्छ।
थकाइ मारिन्छ 5-10 मिनटको।
अब यो हामीले पाइप ल्याउँदा पनि हामीले दुई ठाउँ बिसाएर ल्यायौँ, अब सरासरी ल्याउन सकिँदैन। अनि
तपाईँले भन्नुभयो नि मेयर साहब चाहिँ थाक्नुहुन्न गर्नुहुन्न,
त्यो चाहिँ 100% हो।
के शक्ति होला त मेयर हर्क साम्पाङसँग?
मैले पनि त्यो चाहिँ खोइ के शक्ति हो। अब एक त म देश बनाउँछु, मैले अब ठगेँ, मै अब बसेँ भने त आउने मान्छेहरू अरू श्रमदाताहरू पनि बस्छन्, मै बसिनँ भने त उनीहरू पनि कर्तव्यले गर्नै पर्ने भन् सोच होला उसको मेयर साहबको, त्यही भएर बस्नु पनि हुन्न कि। डह्रो पनि डह्रो चाहिँ डह्रो हुनुहुँदो रहेछ। मैले साबुन फ्याक्ट्रीमै थाहा पाएको, घाम पनि भन्नुहुन्न होइन, पानी पनि भन्नुहुन्न।
भन
त्यहाँ पनि त्यस्तो। उहाँ एकपल्ट हामीले संस्कृति पार्कमाथि जाली लाउनुलाई बाँडी आइरहेको थियो, सबभन्दा बाँडीमा छिरेर ढुङ्गा निकाल्ने नै मेयर साहब हो। अरू त त्यो बाहिर बाहिर अब ढुङ्गा पासिङ गर्दै जाली लाग्यो हामीले चाहिँ हेरिराख्दा। अनि अलिकति माया र जोस चाहिँ रहेछ हाम्रो मेयर साहबसँग क्या। अब यो कामको, देशको, अब आफ्नो ठाउँ बनाउने उसको चाहिँ त्यो
जनताको मेयर साहबले तपाईँलाई के लाग्छ कस्तो खालको जनतालाई चाहिँ बढी माया गर्छ?
अब चाहिँ हो इमान्दारी होइन, अब नठग्ने, भ्रष्टाचार नगर्ने, अब को चाहिँ अशक्त छ उसलाई चाहिँ हेल्प गर्ने खाले, कुन ठाउँ चाहिँ अब बनाउनु पर्छ, यो ठाउँमा बनाउनु, यो ठाउँलाई चाहिँ अलिकति बनाउनु पर्ने रहेछ भनेर लागि पर्ने नजर लगाइहाल्ने चाहिँ हाम्रो अहिलेको मेयर साहब जस्तो लाग्छ।
भनेपछि सर्वप्रथम चाहिँ मेयर साहबको आँखामा चाहिँ गरिब निमुखा जनताप्रति चाहिँ आँखा पर्छ हो।
हजुर, अब त्यो कहाँनिर चाहिँ विकास गर्नुपर्ने त्यो ठाउँमा चाहिँ आँखा लगाइहाल्नुहुन्छ क्या, फाइदा कहाँ हुन्छ लाउँदाखेरि त्यो मेयर साहबले गरिहाल्नुहुन्छ।
भनेपछि अहिले गरिब असहाय अशक्तको ढुकढुकी हो मेयर हर्क साम्पाङ।
हो, त्यो त हामीले भन्नै पर्दैन, सबैले देखिरहेको होइन र। भन्नु त अब जो मान्छेले चाहिँ अब गर्नु सक्दैन, बोल्नु सक्दैन, ठाउँमा अब जानु सक्दैन, त्यो मान्छेलाई चाहिँ सपोर्ट गर्नुहुन्छ क्या मेयर साहबले। अब पैसावालालाई नभए, पैसावालालाई कसैले त अब अहिले त पार्टीगत चलेर पैसावालालाई नै पछि लाग्छ नि त। जसले पैसा दिन्छ त्यसको कुराहरू हुन्छ, राम्रो हुन्छ, कामहरू राम्रो हुन्छ, जसको हुँदैन त्यसलाई त अब पर पर राख्छ नि त अहिलेको पार्टीगतको मान्छेले त। तर मेयर साहब चाहिँ त्यस्तो हुन्न जस्तो लाग्छ मलाई।
अब कतिपय तपाईँले त प्रत्यक्ष रूपमा देख्नु भएको छ, मेयर थाक्दैन, मेयरले काम गर्छ, मेयर साहब जतिखेर पनि जस्ताको तस्तै हाजिर हुनुहुन्छ भनेर।
हजुर हजुर,
तर कतिपय मान्छेले सामाजिक सञ्जालमा मेयरले स्टन्टबाजी मात्रै गर्यो, फोटो मात्रै खिच्यो, भिडियो मात्रै बनायो भन्छ नि।
त्यो त भन्नेले त त्यो अब उनीहरू आएर हेरेको भए पो अब काम गरेको नगरेको देख्छ त। अनि हामीले त अब हुन चाहिँ म अहिलेसम्म बोलेको छुइनँ होइन, नजिक भेटभाट भयो, मैले फोटोसोटो पनि खिचेँ।
तर त्यस्तो अब मनकै कुराहरू चाहिँ मैले मेयर साहबको होइन, अब त्यही मिडियाबाट अब उस मेयर साहबले काम गरेकोबाट मात्रै बुझेको, नत्र त त्यस्तो।
कहिलेकाहीँ तपाईँहरूलाई धन्यवाद दिएको केही छ, स्मरण छ काम गरेकोमा?
हुन्छ, दिनुहुन्छ हाम्रो भाइलाई फोन गरेर। मलाई धन्यवाद पनि नदिनुहोस् होइन, तर हामीले काम गरेको चाहिँ अब अहिलेसम्म अब तिमीहरूले यस्तो गरिस् उस्तो गरिस् भनेर 1 महिना 2 महिना 19 दिन भयो भने नि अहिलेसम्म केही भन्नुभएको छैन। कहिले काहीँ काम अलिकति ढिलो हुनसक्छ। हाम्रो काम ढिलो हुनुको कारण चाहिँ अब त्यही हो भनेकोलाई अब सामानहरू भएन भने हाम्रो ढिलो हुने हो क्या। अस्ति यो टुचन पनि एउटा अगाडिको दिन हाल्यो, दोस्रो दिन आएपछि पर्खेर हालेको।
अब हामी अन्तमा छौँ, जाँदा जाँदै के छ तपाईँहरूको सन्देश जनतालाई, तपाईँहरू जस्तै युवालाई?
सन्देश त के भन्नु हौ खै, अब म चाहिँ हामीलाई भन्दा पनि अब हामी त काम गरिराख्ने मान्छे, काम गरिराख्नेलाई भन्दा पनि मेयर साहबलाई सहयोग गर्नुहोस् होइन, मेयर साहबलाई अब खुट्टा तान्ने काम नगरिदिनुहोस्। अनि अब आफ्नो ठाउँ बनाउँछु भनेर अघि बढ्ने मान्छेलाई चाहिँ अब सबैले सहयोग गरिदिनुहोस्। त्यही भएर चाहिँ पाइपहरू किनिदिनुहोस् छिटै, जति छिटो अब पाइप आयो होइन, धरानले उहाँ पानी खेर गएको देख्दाखेरि मलाई म हेर्नु आउँछु क्या, यो पानी चाहिँ धरान झरिरहेको 3 दिन भयो झरेको, तल खारखोला गाउँ पुगेछ अरे क्या पानी। त्यो पानी त खानु पाउँथ्यो नि त, जति छिटो अब पाइप भयो, जति छिटो काम भयो त धरान जनताले जति छिटो पानी खाने हो नि त।
भनेपछि अलिकति सहयोगी मनहरूले, सहयोगदाताहरूले होइन?
हजुर, हाम्रो मेयर साहबलाई त भन्दा पनि अब नाम चाहिँ मेयर साहबको हो, तर यो त पानी त जनताको हो नि त सबै, मेयर साहबले एक्लै लगेर खानु त होइन, त्यही पनि मेयर साहबको नाम आउँछ अगाडि।
चाँडोभन्दा चाँडो।
तर त्यही मेयर साहबलाई सहयोग गरिदिनुहोस् सबैले होइन, पाइपहरू नपुगेको ठाउँमा सबैले किनिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्ने यति हो।
हस्।